हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। र साथीहरू, आज चाहिँ हामीले माइक्रोसफ्ट अफिस एक्सेलको पाँचवटा पावरफुल ट्रिक्सहरूको बारेमा तपाईलाई जानकारी दिन गइरहेका छौँ। जुन ट्रिक्सहरू तपाईले चाहिँ हेरिसकेपछि चाहिँ अफिसमा चाहिँ एक्सेलमा चाहिँ काम गर्दाखेरि एकदमै तपाईलाई सजिलो हुनसक्छ। यसले चाहिँ धेरै मद्दत पुर्याउन सक्छ। यसले चाहिँ हामीलाई फास्ट तरिकाले चाहिँ काम गर्न चाहिँ एकदम मद्दत गर्ने गर्छ। साथीहरू, हाम्रो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। चाहिँ भिडियो हेरिसकेपछि तपाईँले चाहिँ पुरा इन्फर्मेसन पाउनुहुन्छ। साथीहरू, अब चाहिँ हामी एक्सेल फाइल ओपन गर्छौँ। यसको लागि हामीले एक्सेल फाइल पहिला नै एउटा तयार गरेर राखेका छौँ। यो फाइल प्र्याक्टिसको लागि चाहिँ यो फाइललाई हामी ओपन गर्न गइरहेका छौँ। त हाम्रो पाँचवटा हाम्रो ट्रिक्सहरू रहेका छन्। पाँचवटा ट्रिक्सहरूमध्ये नम्बर 1 को ट्रिक्स रहेको छ म्याक्रो। अब हामीले कुनै पनि एउटा काम गर्दाखेरि त्यस्तो काम हामीले रिपिट गरिराख्नुपर्ने छ, प्रत्येकचोटि एउटै किसिमको कामहरू गर्नुपर्ने छ। त त्यति बेला चाहिँ हामीले म्याक्रो रेकर्ड गरेर चाहिँ यो चाहिँ कामलाई सजिलोसँग छिटो गर्न सक्छौँ। र यसको लागि जस्तै हाम्रो एउटा फर्मेट छ यो स्यालेरी सिटको, हामीले चाहिँ स्टाफहरूको स्यालेरी सिट प्रत्येक महिना महिना बनाउनु पर्ने हुन्छ, जस्तै मानव अफिसको। र त्यति बेला चाहिँ हामीले प्रत्येकचोटि नबनाएर फर्मुला लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ एकचोटि हामीले फर्मुलालाई चाहिँ म्याक्रो रेकर्डमा रेकर्ड गरेर चाहिँ त्यो प्रत्येकचोटि यसलाई युज गर्न सक्छौँ। अब यसको लागि जस्तै हाम्रो फर्मेट रहेको छ एउटा, अब यो चाहिँ फर्मेट चाहिँ हाम्रो लगभग लगभग एउटै किसिमको हुनुपर्ने हुन्छ प्रत्येक सिटमा। अनि चाहिँ हाम्रो जुन सेलमा यहाँ फर्मेटमा यो हामीले म्याक्रो रेकर्ड गरेर लगाएका छौँ त्यही अर्को सिटको पनि त्यही सेलमा राख्नुपर्ने हुन्छ। डाटा नत्र चाहिँ तल माथि हुनसक्छ। अब चाहिँ हामीले एदेखि नै यहाँ सुरु गरेका छौँ। यसरी चाहिँ हाम्रो डाटा यहाँ तयार गरेका छौँ। अब चाहिँ यसमा हामीले फर्मुला लगाउनु पर्ने छ। फर्मुला लगाउनुभन्दा पहिला चाहिँ अब हामीले यसमा चाहिँ म्याक्रो रेकर्ड गर्न गइरहेका छौँ। यसको लागि हामी जान्छौँ भ्यू अप्सनमा। भ्यू अप्सनमा यहाँ म्याक्रोस हेर्न सक्नुहुन्छ। म्याक्रोसमा जान्छौँ, यहाँ रेकर्डमा जान्छौँ, रेकर्ड म्याक्रो। अब चाहिँ हामी यहाँ चाहिँ नाम दिन सक्छौँ यसको, जस्तै हामी यहाँ चाहिँ स्यालेरी सिट भनेर लेख्न सक्छौँ। यसमा चाहिँ स्पेस हाल्नु हुँदैन, स्पेसको ठाउँमा अन्डर स्कोर राख्न सक्छौँ। यसलाई चाहिँ पर्सनल म्याक्रो, यदि चाहिँ अब सबैहरूमा चाहिँ युज गर्नु छ यति बेला चाहिँ हामी पर्सनल म्याक्रोमा राख्न सक्छौँ, नत्र यही वर्कबुकको लागि मात्र राख्नु छ भने दिस वर्कबुकमा राख्छौँ र नयाँ वर्कबुकको लागि हो भने चाहिँ न्यू वर्कबुकमा राख्छौँ। हामी चाहिँ अहिले सबैको लागि युज गर्नु छ, पर्सनल म्याक्रो वर्कबुकमा राख्छौँ। त्यसपछि ओके गरिदिन्छौँ। यहाँ चाहिँ हामी सर्टकट कीहरू पनि राख्न सक्छौँ र त्यत्तिकै नराखेर पनि काम गर्न सक्छौँ। सर्टकट की राख्नु छ हामीले चाहिँ सर्टकट की राख्दाखेरि चाहिँ हाम्रो यहाँ कम्प्युटरमा अरू काम गर्ने सर्टकट कीहरूसँग म्याच नगर्ने किसिमको राख्नुपर्ने हुन्छ। यति बेला चाहिँ अब हामी ओके गरिदिन्छौँ। अब हाम्रो रेकर्ड सुरु भएको छ। अब चाहिँ हामी फर्मुला लगाउनु गइरहेका छौँ। हामी लगाउँछौँ equal to salary into 15%। अब हेर्छौँ यसलाई चाहिँ अब हामी डबल क्लिक गरिदिन्छौँ, यो तलसम्म आएको छ। त्यस्तै पिएफ निकाल्छौँ हामी, यसमा पनि हामी स्यालेरी इन्टु 10% गरिदिन्छौँ। यसलाई पनि हामी डबल क्लिक गर्छौँ। अब चाहिँ हामीले यहाँ नेट स्यालेरीको लागि चाहिँ फर्मुला लगाउँछौँ equal to basic salary plus house allowance minus PF, enter गरिदिन्छौँ। यो पनि आइसकेको छ, डबल क्लिक गरिदिन्छौँ। अब चाहिँ हामीले यसमा केही फर्मेटिङ गर्नु छ, जस्तै यसमा कलरहरू राख्नु छ ब्याकग्राउन्डमा, यहाँ कलर हालिदिन्छौँ पेलो पहेँलो कलर। अब चाहिँ यिनीहरूमा चाहिँ बर्डरहरू हाल्नु छ, बर्डर हालिदिन्छौँ सबै सेलेक्सन गरेर अल बर्डरमा क्लिक गर्छौँ। त्यस्तै यिनीहरूलाई अलिक फन्ट बढाउनु छ भने फन्टको साइज बढाइदिन्छौँ। त्यसपछि बोल्ड गर्नु छ, बोल्ड गरिदिन्छौँ। अब यसमा कलर चेन्ज गरिदिन्छौँ फन्टको हामीले। यो माथि हेडिङहरूलाई हामी बोल्ड गरेर हाइलाइट गरिदिन्छौँ। त्यस्तै अब तल चाहिँ हामीले कुनै अर्को कलर राखिदिन्छौँ। अब यिनीहरूलाई पनि हामी अलि बोल्ड गरिदिन्छौँ। साथीहरू, यति हामीले फर्मेटिङ गरिसकेका छौँ। अब यति काम गरिसकेपछि अब चाहिँ यसलाई हामीले माइक्रो रेकर्डरलाई स्टप गरिदिन्छौँ। भ्यूमा जान्छौँ, म्याक्रोसमा जान्छौँ, स्टप रेकर्डिङमा जान्छौँ। अब चाहिँ हाम्रो म्याक्रो रेकर्डिङ भएर आइसकेको छ, यहाँ हेर्न सक्छौँ। भ्यू म्याक्रोमा गएर हाम्रो यो स्यालेरी सिट भन्ने यहाँ आएको छ। साथीहरू, अब चाहिँ हामीले यस्तै डाटा कुनै अर्को सिटमा राख्छौँ र त्यहाँ अब यो रन गरेर हेर्छौँ। जस्तो सिट टूमा हेर्न सक्छौँ, हामीले एउटा डाटा यस किसिमको डाटा राखेका छौँ। यसमा चाहिँ हेर्छौँ सिट वानमा चाहिँ नामहरू फरक छ र यसमा चाहिँ नाम हाम्रो फरक छ, तर फर्मेट चाहिँ एउटै किसिमको हुनुपर्छ। नामहरू चाहिँ हाम्रो फरक राख्न सकिन्छ, स्यालेरी फरक राख्न सकिन्छ। अब चाहिँ यसमा चाहिँ हामीले यसलाई रन गरेर हेर्छौँ। एउटा कुनै सेलमा क्लिक गर्छौँ र हामी म्याक्रोसमा जान्छौँ र भ्यू म्याक्रोमा जान्छौँ। अब चाहिँ हामीले सेभ गरेको म्याक्रो रहेको छ स्यालेरी सिट। अब यसमा क्लिक गर्छौँ र रनमा क्लिक गर्छौँ।
अब हेर्न सक्नुहुन्छ यसरी चाहिँ फास्ट यो हाम्रो चाहिँ अलरेडी यहाँ रन भएको छ। र साथीहरू, यसरी चाहिँ माइक्रो रेकर्डिङको मद्दतबाट चाहिँ हामीले चाहिँ एउटै किसिमको कामहरू धेरैचोटि गर्दाखेरि चाहिँ हामीले सहिलेसँग छिटो काम गर्न सक्छौँ। त हाम्रो पावरफुल ट्रिकको नम्बर 2 मा रहेको छ अटोफिट। अब चाहिँ हामीले अटोफिट अप्सनको कसरी युज गर्ने त? अब अटोफिटको मद्दतबाट चाहिँ हामीले जस्तै यहाँ कुनै टाइप गर्दाखेरि हामीले चाहिँ लामो लेख्यौँ, त्यति बेला चाहिँ हाम्रो आधा हाइट हुन्छ आधा सो हुन्छ। यति बेला चाहिँ हामीले यसरी तानेर मिलाउनु पर्ने हुन्छ। त यो धेरैचोटि मिलाउनु पर्ने हुन्छ, प्रत्येकलाई सानो ठुलो सेलहरू मिलाउनु पर्ने हुन्छ। यसो झन्झटबाट चाहिँ हामीले छुटकारा पाउनको लागि चाहिँ अटोफिट यो अप्सनको युज गर्न सक्छौँ। अब यो अटोफिट फर्मुला कसरी फिट गर्ने त? यसको लागि चाहिँ अब हामीले पहिला यहाँ अटोफिट अप्सन हाम्रो सेल रहेको छ यो सिट। अब यसमा चाहिँ हामीले जुन सिटमा युज गर्ने अटोफिट त्यही सिटमाथि राइट क्लिक गर्नुपर्ने हुन्छ। यसमा माथि देखाएको छ भ्यू कोड, भ्यू कोडमा जान्छौँ। भ्यू कोडमा गइसकेपछि हामीले यहाँ हेर्न सक्छौँ, यहाँ जर्नलको तल रहेको छ वर्कसिट, वर्कसिटमा क्लिक गर्छौँ। वर्कसिटमा तल यहाँ एउटा कोड टाइप गर्नुपर्ने हुन्छ। हाम्रो कोड रहेको छ cells dot entire column dot autofit. अब चाहिँ हामीले यति बढी पनि छैन हाम्रो कोड, यति कोड टाइप गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ cells dot entire column dot autofit. यसपछि चाहिँ अब हामीले यसलाई मिनिमाइज गरिदिन्छौँ। अब चाहिँ हामीले यहाँ केही काम गर्छौँ, जस्तै हामीले टाइप गर्नु छ ए टाइप गऱ्यौँ। अब हेर्न सक्नुहुन्छ यसरी चाहिँ अटोमेटिक ए एरिया बराबरको यसले त्यहाँ बस यसरी यो सेल बनाएको छ। त्यस्तै अब यहाँ हामी टाइप गर्छौँ पर्फेक्ट कम्प्युटर इन्स्टिट्युट। अब हाम्रो यत्रो लामो वर्ड छ, यसलाई इन्टर प्रेस गर्ने बित्तिकै हेर्न सक्छौँ यसले चाहिँ आफ्नो अटोमेटिकली एरिया बनाएको छ। जस्तै हामी यहाँ कम्प्युटर टाइप गर्छौँ। अब हेर्न सक्छौँ यहाँ ओभरल्याप भएको छ। अब चाहिँ अटोमेटिक बाहिर क्लिक गर्दाखेरि चाहिँ अटोमेटिकली यसले आफ्नो एरिया बनाएको छ। र साथीहरू, यसरी चाहिँ हामीले अटोफिट कोडको युजबाट चाहिँ हामीले सहिलेसँग चाहिँ यो सबै सेलहरूलाई हामीले अटोमेटिकली फिट राख्न सक्छौँ। जति चाहिएको छ यसलाई एरिया, यसले चाहिँ अटोमेटिकली आफ्नो एरिया बराबर ठाउँ अटोमेटिकली लिने काम गर्दछ। ट्रिक नम्बर 3 रहेको छ हाम्रो डाटा भ्यालिडेसन। तेस्रो डाटा भ्यालिडेसन ट्रिक रहेको छ। यसमा चाहिँ हामीले जस्तै एउटा हाम्रो यो रिजल्टहरू तयार गर्नु छ, कुनै पनि डाटा तयार गर्नु छ, मानव त्यसमा चाहिँ हामीले कुनै भ्यालिडेट एउटा लिमिटसम्म हामीले टाइप गर्नु, जस्तै हामीले रिजल्टहरू तयार गर्दाखेरि 100 पूर्णाङ्कको छ भने 100 भित्रै हामीले टाइप गर्छौँ। यदि कहिलेकाहीँ मिस्टेकली यहाँ बढी पनि टाइप हुनसक्छ, र त्यति बेला टाइप गर्दाखेरि मिस्टेक नहोस् भन्नुको लागि चाहिँ हामीले डाटा भ्यालिडेसन गरेर राख्न सक्छौँ। जस्तै यो एरियामा हामीले नम्बरहरू टाइप गर्नु छ विद्यार्थीहरूको। अब यसमा चाहिँ हामीले एरिया सिलेक्सन गर्छौँ। यो आफ्नो चाहिएको एरिया सिलेक्सन गरेर हामी जान्छौँ माथि डाटामा। डाटामा गएर हामी डाटा भ्यालिडेसनमा जान्छौँ र अब यहाँ हेर्न सक्छौँ हामी एफएनईमा चाहिँ यहाँ चाहिँ हामीले लिस्ट लिन्छौँ या अब यहाँनिर चाहिँ हामीले बिट्विन भन्ने अप्सन लिनुपर्ने हुन्छ। अब यसमा गएर हामी होल नम्बरमा पहिला क्लिक गर्छौँ। होल नम्बरमा क्लिक गरेपछि तल हाम्रो डाटामा चाहिँ बिट्विन लिन्छौँ। अब बिट्विन लिइसकेपछि चाहिँ मिनिमम र म्याक्सिमम देखाएको छ हाम्रो कतिदेखि कति राख्छ। जस्तै मान 1देखि हाम्रो 100को बिचमा टाइप गराउँछ त 1 लेख्छौँ, यहाँ 100 लेख्छौँ। अनि यसमा केही मेसेजहरू राख्न सक्छौँ हाम्रो चाहिए अनुसार, जस्तै टाइटल दिन सक्छौँ यसको, जस्तै 1 to 100 भनेर हामी टाइटल राख्यौँ। अब यसमा ओन्ली हामी यसमा पनि टाइप गर्न सक्छौँ, ओन्ली टाइप 1 to 100 भनेर यसरी लेख्न सक्छौँ। त्यस्तै हामी इरर मेसेजहरू कुनै राख्नु छ यहाँ राख्न सक्छौँ, जस्तै हामीले 1देखि 100 राख्यौँ। अब यहाँ लेख्न सक्छौँ प्लिज टाइप 1 to 100 यसरी लेख्न सक्छौँ, ओके गरिदिन्छौँ। अब चाहिँ हाम्रो यहाँ माउसलाई सेलमा राख्दाखेरि यसरी चाहिँ मेसेजहरू देखाएको छ, हेर्न सक्छौँ यहाँ ओन्ली टाइप 1 to 100। यसरी चाहिँ अब टाइप गर्ने मान्छेले पनि थाहा पाउँछ कि यसमा चाहिँ 1देखि 100को बिचमा चाहिँ टाइप गर्न पाइन्छ हामीले। अब चाहिँ यसमा टाइप गर्दाखेरि जस्तै हामीले 101 टाइप गर्छौँ र इन्टर प्रेस गर्छौँ, हामीलाई इरर मेसेज देखाएको छ र हामी फेरि रिट्राई गर्छौँ। चाहिँ यो चाहिँ अब बाहिर अब चाहिँ हामीले चाहिँ यसलाई क्यान्सल गरिदिन्छौँ। यसरी हेर्न सक्छौँ। यसरी चाहिँ हामी डाटा भ्यालिडेसन गर्छौँ। जस्तै हामी 0 टाइप गरिरहेका छौँ, टाइप हुँदैन। अब यसमा चाहिँ हामीले जस्तै 99 टाइप गऱ्यौँ, भइरहेको छ। यहाँ 100 टाइप गर्छौँ, 100 पनि भइरहेको छ। हाम्रो 1देखि 100सम्म यसमा चाहिँ टाइप गर्न पाउँछौँ र योभन्दा कम पनि हामीले टाइप गर्नु पाउँदैन र बढी पनि टाइप गर्नु पाउँदैन। यसरी चाहिँ हामीले आफ्नो चाहिए अनुसारको चाहिँ डाटाहरू यहाँ माथि चाहिँ लिमिटेसन दिएर चाहिँ यसरी डाटा भ्यालिडेसन गराउन सक्छौँ। साथीहरू, यो चाहिँ डाटा भ्यालिडेसनको मद्दतबाट चाहिँ हामीले चाहिँ रिजल्टहरू तयार गर्दा प्रायः चाहिँ धेरै युजफुल हुने गर्दछ। अब चाहिँ यो हामीले यदि भ्यालिडेसन हटाउनु छ कसरी हटाउनु, यसलाई सिलेक्सन गर्छौँ एरियालाई, त्यसपछि हामी डाटा भ्यालिडेसनमा जान्छौँ र यहाँ हामीले चाहिँ क्लियर अल गरिदिनु पर्ने हुन्छ।
यहाँ क्लियर अल गरिसकेपछि ओके गरिदिने। अब चाहिँ हेर्न सक्छौँ हामी जस्तै 101 टाइप गर्छौँ, यसरी मजाले टाइप भइरहेको छ। त्यस्तै अब हाम्रो ट्रिक नम्बर 4 रहेको छ फिल्टर। अब हामीले चाहिँ विभिन्न डाटाहरू हामीसँग रहेको हुन्छ, हजारौँ मान्छेको डाटाहरू रहेको हुन्छ, लाखौँ डाटा रहेको हुन्छ। त्यति बेला चाहिँ अब हामीलाई कसैले कुनै डाटा माग्यो त्यति बेला चाहिँ हामीले फिल्टर कसरी गरेर दिने त, नत्र भने फेरि हामीले टाइप गरेर निकालेर दिनुपर्ने हुन्छ। त यति बेला चाहिँ हामीले धेरै डाटाहरूको बिचबाट चाहिँ हामीलाई चाहिए अनुसार रिक्वायर्ड डाटालाई कसरी फिल्टर गर्ने यसको बारेमा जानकारी दिने गइरहेको छौँ। यसको लागि चाहिँ हामीले एउटा डाटा लिएका छौँ, सिम्पल डाटा जस्तै स्टुडेन्टहरूको हो। यसमा चाहिँ हामीले फिल्टर गर्ने चाहिँ मेनली चाहिँ हामीले यसमा हेडिङहरूलाई फिल्टर गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले हेडिङहरूलाई यसरी सिलेक्सन गर्छौँ र माथि हाम्रो डाटा अप्सनमा गएर हामी फिल्टरमा क्लिक गर्छौँ। एउटा चाहिँ यहाँबाट गराउन सक्छौँ, अर्को चाहिँ हाम्रो अप्सन देखाएको छ। हामी होममा हेर्न सक्छौँ, होममा पनि यहाँ हाम्रो सर्ट एन्ड फिल्टर रहेको छ र यहाँ पनि हाम्रो फिल्टर रहेको छ, यसमा गएर पनि राख्न सक्छौँ। अब चाहिँ एकचोटि फिल्टर गर्दाखेरि फिल्टर आउँछ र अर्कोचोटि क्लिक गर्दाखेरि हट्छ। यहाँ गएर हामी सर्ट एन्ड फिल्टरमा जान्छौँ, फेरि फिल्टरमा जान्छौँ। अब चाहिँ हामी फिल्टरका साइनहरू देखाएको छ यहाँ, यसरी हेर्न सक्छौँ। अब चाहिँ यसमा चाहिँ कुन अनुसार हामीले हेडिङ अनुसार फिल्टर गर्ने त यो हामीले फिल्टर गर्न सक्छौँ। जस्तै एउटै नामका धेरै विद्यार्थीहरू छन्, त्यति बेला एउटै नामको विद्यार्थीहरू निकाल्नु पऱ्यो, त्यसलाई हामी नेममा गएर फिल्टर गर्न सक्छौँ। जस्तै अहिले चाहिँ हाम्रो प्रत्येक विद्यार्थी अलग अलग नामवाला छन्, जस्तै एउटै नामको हेर्नु पऱ्यो भने चाहिँ यसरी हटाएर एउटा विद्यार्थीको नाममा क्लिक गर्छौँ र ओके गर्छौँ। अब हेर्न सक्छौँ आरती नामको एउटा विद्यार्थी मात्र छ यहाँ। फेरि सेलेक्सनमा क्लिक गर्छौँ, ओके गरिदिन्छौँ। जस्तै हाम्रो अब जेन्डर अनुसार छुट्याउनु पऱ्यो, जस्तै जेन्डरमा क्लिक गर्छौँ, या सेलेक्सनलाई हटाउँछौँ र फिमेलहरू हेर्नु पऱ्यो, फिमेलमा क्लिक गर्छौँ, ओके गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हामीलाई फिमेलको डाटा मात्र देखाएको छ। अब फिमेलमा पनि हामीले जस्तै अब एड्रेस अनुसार हेर्नु छ, एड्रेसमा गएर यहाँ हेर्न सक्छौँ। हामीले धनगढीको डाटा हेर्नु छ, धनगढीमा क्लिक गऱ्यौँ, ओके गऱ्यौँ। यसरी धनगढीको कतिजना फिमेलहरू छन्, दुईजना यसरी देखाएको छ। यसरी चाहिँ हामीले चाहिए अनुसारको टपिक अनुसार यो हेडिङ अनुसार चाहिँ सहिलेसँग फिल्टर गर्न सक्छौँ। जस्तै हामी फिमेलमा चाहिँ अब डान्समा इन्ट्रेस्ट भएको कतिजना छन् त हेर्नु पऱ्यो। यसमा चाहिँ हामी डान्समा क्लिक गर्छौँ, बाँकी चाहिँ टिक हटाइदिन्छौँ। अब चाहिँ हेर्छौँ यसरी 1 2 3 4 चारजना चाहिँ फिमेलहरू चाहिँ डान्समा इन्ट्रेस्ट भएको यसरी देखाएको छ। र साथीहरू यसरी अब फिल्टर एकचोटि युज गरेपछि त्यसलाई फेरि डबल जहाँ जहाँ हाम्रो फिल्टर लगाएको छ यहाँ डबल टिक देखाएको छ, यसरी हेर्न सक्छौँ। यहाँ डबल टिक छ, यसमा डबल टिक छ। अब चाहिँ यसलाई हटाउनुको लागि यहाँ फेरि सिलेक्सन अल गर्छौँ, ओके गर्छौँ। फेरि यसमा गएर सिलेक्सन अल ओके गर्छौँ। अब हामीले फिल्टरको काम गरिसकेपछि चाहिँ अब लास्टमा साइन हटाउनु पऱ्यो। यसको लागि चाहिँ हामी फिल्टरमा जान्छौँ र फिल्टरमा क्लिक गर्छौँ। यसरी चाहिँ हाम्रो फिल्टरको साइनहरू हटेको छ। र साथीहरू यसरी चाहिँ हाम्रो फिल्टरको मद्दतबाट चाहिँ हामीले विभिन्न धेरै धेरै डाटाहरूबाट चाहिँ छोटो समयमा चाहिँ डाटाहरू फिल्टर गरेर चाहिए अनुसारको डाटाहरूलाई आफ्नो प्रिन्ट गरेर दिन सक्छौँ कसैलाई। र साथीहरू हाम्रो ट्रिक नम्बर 5 रहेको छ राउन्ड फिगर। अब यदि डाटाहरूलाई हामीले राउन्ड फिगरमा राख्नु पऱ्यो त कसरी राख्ने त? राउन्ड फिगरमा राख्दाखेरि एउटा हाम्रो राउन्डमा राख्छौँ, एउटा राउन्ड अपमा राख्छौँ, एउटा राउन्ड डाउनमा राख्छौँ। र हामीले चाहिए अनुसार यसलाई चाहिँ राउन्ड फिगर दिन सक्छौँ। अब यहाँ तिनवटाको लागि अलग अलग हामीले फर्मुलाहरू लगाउन सक्छौँ। हेर्न सक्छौँ हाम्रो राउन्डको फङ्सनहरू। जस्तै यदि हामीले खालि राउन्ड मात्र गर्नु छ त्यति बेला राउन्डको फर्मुला लगाउँछौँ। यसको लागि हामी जस्तै इक्वल टु राउन्ड टाइप गर्छौँ र त्यसपछि चाहिँ हामीले डाटा कुन डाटा हो त डाटालाई सिलेक्सन गर्छौँ र कमा दिन्छौँ। यस पछाडि एउटा जिरो थप्नुपर्ने हुन्छ र यसलाई ब्राकेट क्लोज गरिदिन्छौँ। अब हेर्न सक्छौँ यहाँ हाम्रो डाटा आइसकेको छ। यो राउन्ड फर्मुला लगाउँदाखेरि चाहिँ यदि हाम्रो 0.5 वा 0.5 भन्दा माथि छ भने अलरेडी यसले चाहिँ वानमा राउन्ड फिगरमा कन्भर्ट गर्छ र यदि 0.5 भन्दा तल छ भने यसले चाहिँ जिरोमा कन्भर्ट गर्छ। यसरी हेर्न सक्छौँ। अब हामी डबल क्लिक गरेर अब चाहिँ यसलाई हामी कहाँसम्म डाटा राख्ने हो त यसरी सिलेक्सन गरिदिन्छौँ। अब चाहिँ हामी हेर्न सक्छौँ यहाँ 60.33 छ, यो चाहिँ 60मा कन्भर्ट भएको छ र 99.53 छ, यो चाहिँ 100 भएको छ। यसरी चाहिँ 0.5 भन्दा माथिको चाहिँ बढेको छ र 0.5 भन्दा तलको चाहिँ घटेको छ। त्यस्तै अब चाहिँ हाम्रो राउन्ड अपको फर्मुला। अब राउन्ड अपको फर्मुला चाहिँ यदि जिरो पोइन्टभन्दा पछाडि जति पनि छ हाम्रो पोइन्टभन्दा पछाडि 0 1 0 2 जति पनि छ त्यसलाई चाहिँ वानमा कन्भर्ट गर्ने काम गर्छ। अब यसको लागि चाहिँ हामी इक्वल टु राउन्ड अप लगाउँछौँ। राउन्ड अप लगाएपछि डाटालाई सिलेक्सन गर्छौँ र अब हामी कमा दिन्छौँ। त्यसपछि यसको पछाडि पनि जिरो राख्नुपर्ने हुन्छ र ब्राकेट क्लोज गरेर इन्टर प्रेस गर्छौँ। अब हेर्न सक्छौँ हाम्रो 50बाट 50.6 छ, 51 भएको छ। त्यस्तै हेर्न सक्छौँ 60.33 छ, यसमा 61 भएको छ। यसरी चाहिँ जति पनि छ पोइन्ट पछाडि यसलाई चाहिँ वानमा कन्भर्ट गरेको छ राउन्ड फिगरमा। त्यस्तै अब राउन्ड डाउनको फर्मुला छ। यदि चाहिँ हाम्रो जिरो पोइन्ट पछाडिको चाहिँ हटाउनु छ त्यति बेला चाहिँ राउन्ड डाउनको फर्मुला हामी युज गर्न सक्छौँ। यसको लागि हामी राउन्ड डाउन टाइप गर्छौँ। यसभित्र चाहिँ अब हामीले त्यो डाटालाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कमा दिएर हामी जिरो टाइप गर्छौँ र ब्राकेट क्लोज गर्छौँ। अब चाहिँ हामी इन्टर प्रेस गरिदिन्छौँ। अब हेर्न सक्छौँ 50.6 छ, यसमा पनि चाहिँ यसले 50 मात्र राखेको छ। जति पनि हाम्रो डाटा छ जिरो पोइन्ट पछाडि पोइन्टभन्दा पछाडिको डाटालाई चाहिँ यसले इग्नोर गरिदिन्छ र यसले चाहिँ सब राउन्ड फिगरमा चेन्ज गरिदिन्छ। यसरी राउन्ड डाउनले चाहिँ घटाउने काम गर्छ र राउन्ड अपले चाहिँ बढाउने काम गर्दछ। र साथीहरू यसरी चाहिँ हामी राउन्ड अप फर्मुलाको मद्दतले राउन्ड अप गर्ने काम गर्न सक्छौँ। साथीहरू हामीले चाहिँ तपाईँलाई पाँचवटा चाहिँ पावरफुल ट्रिक्सहरूको बारेमा जानकारी दियौँ। त्यस्तै अब लास्टमा चाहिँ तपाईँलाई एउटा हामीले एडभान्स पावरफुल ट्रिक दिन गइरहेका छौँ। एडभान्स पावरफुल ट्रिक रहेको छ हाम्रो एउटा। अब ऱ्यान्ड बिट्विनको फर्मुला तपाईँलाई दिन गइरहेका छौँ। जस्तै हामीले कहिले पनि अफिसमा चाहिँ कुनै एउटा प्रोजेक्ट गर्दाखेरि देखाउँदाखेरि स्याम्पलको लागि चाहिँ एउटा कुनै डाटा टाइप गरेर हामी देखाउनु पर्ने हुन्छ। त्यति बेला चाहिँ हामीले सोची सोची चाहिँ विभिन्न डाटाहरू टाइप गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामीलाई धेरै टाइम लाग्छ। जस्तै मानौँ यहाँ हाम्रा स्टाफहरूको सेल्सको हामीले रिपोर्टहरू यहाँ भर्नु पऱ्यो, त्यत्तिकै एउटा हामीले प्र्याक्टिसको लागि मानौँ। त्यति बेला चाहिँ अब हामीले 5000 10,000 यसरी सोचेर कति कति राख्ने त धेरै सोचेर टाइप गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ एकैचोटि कसरी टाइप गर्ने त हामीले, यसको लागि ऱ्यान्ड बिट्विनको फर्मुला हामी युज गर्न सक्छौँ। यसको लागि अब हामी यहाँ इक्वल टु टाइप गर्छौँ र ऱ्यान्ड बिट्विन लेख्छौँ। ऱ्यान्ड बिट्विन लेख्छ, ब्राकेट ओपन गर्छौँ र हामीलाई यहाँ बटममा कति चाहियो र टपमा कति, जस्तै मानौँ मिनिमम 5000देखि राख्नु छ त म्याक्सिमम सेल कति राख्नु छ, मानौँ 10,000 राख्नु छ। 5देखि 10,000को बिचमा आउने सेल बनाउनु छ भने यसलाई 5000 कमा 10,000 लेख्छौँ र ब्राकेट क्लोज गरिदिन्छौँ। अब हामी इन्टर प्रेस गर्छौँ। अब यहाँ हेर्न सक्छौँ फर्स्टको आएको छ। अब यसरी यसलाई हामीले प्लसले चाहिँ डबल क्लिक गरिदिएपछि चाहिँ हाम्रो तलसम्म अटोमेटिकली आएको छ। साथीहरू यसरी चाहिँ हामी सजिलैसँग ऱ्यान्ड बिट्विनको फर्मुला मध्येबाट चाहिँ यसरी डाटाहरू एकचोटिमा ऱ्यान्डमली भर्न सक्छौँ। अब चाहिँ यसमा चाहिँ हामीलाई एउटा समस्या आउने गर्दछ। यसरी डाटा राखेका छौँ भने चाहिँ अब यहाँ बाहिर हामीले क्लिक गरेर कुनै पनि एउटा कुनै टाइप गर्दाखेरि यहाँ हेर्न सक्छौँ यो चाहिँ अटोमेटिकली प्रत्येकचोटि चेन्ज हुने हुन्छ। अब चाहिँ यो समस्याबाट कसरी मुक्त हुने त, हामीले ऱ्यान्डमली त राख्यौँ डाटाहरू। अब चाहिँ यो समस्याबाट बच्नको लागि चाहिँ अब हामीले डाटालाई सेलेक्सन गर्नुपर्ने हुन्छ र एकचोटि यसलाई हामी कपी गर्छौँ र फेरि यसैमाथि चाहिँ यो डाटालाई हामीले पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा हामीले पेस्ट स्पेसललाई युज गर्नुपर्ने हुन्छ र यसमा चाहिँ हाम्रो अप्सन रहेको छ, यो भ्यालु अप्सन रहेको छ। भ्यालु अप्सनमा क्लिक गर्छौँ र ओके गर्छौँ। अब चाहिँ बाहिर आएर डबल क्लिक गरिन्छ। अब हेर्न सक्छौँ हाम्रो डाटा अब बाहिर केही क्लिक टाइप गरेर हेर्छौँ। अब चाहिँ हाम्रो कुनै पनि यहाँ चेन्ज भएको छैन। र साथीहरू यसरी चाहिँ हामीले ऱ्यान्ड बिट्विनको फर्मुला मद्दतबाट चाहिँ सजिलैसँग विभिन्न ऱ्यान्डमली डाटाहरू फिल गर्न सक्छौँ। र साथीहरू आज चाहिँ हामीले तपाईँलाई 5वटा पावरफुल ट्रिक्स र त्यसैमा प्लस एउटा हाम्रो एडभान्स ट्रिक पनि तपाईँलाई जानकारी दियौँ। साथीहरू हाम्रो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै अन्य भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। धन्यवाद।